बन्द गरिदिनु, मुखमा टेपै लगाइदिनु क्या।
प्रश्नहरू थिए, ती प्रश्नहरूको उत्तर प्रधानमन्त्रीज्यूले आएर दिनुपर्छ भन्ने म माग राख्दछु।
तपाई एउटा प्रधानमन्त्री उपस्थित हुने या नहुने कुराले तपाईले हलो अड्काउन मिल्छ? मिल्दैन।
अहिले देशको सदन मौन छ। त्यो मौनता यस्तो छ कि प्रधानमन्त्री बोल्दै बोल्दैनन् र अर्का प्रतिपक्षी भन्नेका हर्क साम्पाङ उनी बोलिरहन्छन् र उनले सरकारलाई प्रश्न गरिरहन्छन्, प्रधानमन्त्री खोइ, प्रधानमन्त्री खोइ, प्रधानमन्त्री बोल्नपर्छ, प्रधानमन्त्रीले जवाब दिनपर्छ, सरकार जवाबदेही हुनैपर्छ, उनी बोलेका बोलेकै छन्। अनि यसै बिचमा अहिले प्रतिपक्ष र सत्तापक्षको बिचमा एउटा जुन खालको दरारहरू देखिएको छ, यसलाई हेरेर धेरैले अहिले हर्क साम्पाङलाई बौलाहा भन्न थालेका छन् र हर्क साम्पाङलाई गाली गरेको देखिन्छ। अब यहाँ कुरा के बुझ्नु पर्यो भनेदेखि एउटा सरकारमा जिम्मेवारी पदमा बसेको प्रधानमन्त्री जस्तो बालेन शाहले जनतालाई सम्बोधनै नगर्नु अथवा जनताका मागहरूलाई सम्बोधन नगर्नु, उनीले कुनै पनि हिसाबमा जवाफ नदिनु, उनी जवाबदेही नबन्नु चाहिँ ठिक भन्छन्। अनि फेरि एउटा प्रतिपक्षमा बसेका हर्क साम्पाङले जवाबदेही बन्नुपर्छ, सरकार भने जनताको प्रतिनिधि हो भने सांसदहरूले जनताको प्रश्न गरेकाको त्यो प्रश्नको जवाब दिएर जवाबदेही बन्नुपर्छ भनेर जायज कुरा गर्दा हर्क साम्पाङलाई बौला भन्छन्। भनेको नेपाली समाज, नेपाली जनताको आइक्यू लेभल कहाँसम्म छ भन्ने कुरा, यो चेतना कहाँसम्म छ भन्ने कुरा स्पष्ट हुन्छ। यहाँनिर आज सदन भनेको सत्ता पक्षको कहिले पनि हुँदैन, सदन भनेको प्रतिपक्षकै हुन्छ। किनभने सत्ता पक्ष त सत्तामा छँदै नै छ, उनीहरूले त गरेका हरेक काम राम्रै भन्छन्। अनि तर प्रतिपक्षले प्रश्न गर्ने हो, प्रतिपक्षले जवाफ माग्ने हो, त्यो प्रतिपक्षको लागि त्यो सदन हो क्या। प्रतिपक्ष के अरे यता सत्ता पक्ष त सत्ता पक्ष छँदैछ नि। अनि अहिले 182 सिट पाएको रासपाका सत्ता पक्षको सांसदहरूको काम चाहिँ ढ्याप ढ्याप ताली मात्रै बजाउने पनि होइन होला। उनीहरूले पनि सरकारले गरेका सबै काम जायज हो भन्दै ताली बजाउन, हरेक कुरामा ताली बजाउन, ढ्याप ढ्याप गर्नको लागि मात्रै जनताले मतदान गरेर पठाएका चाहिँ होइनन्। त्यस कारणले गर्दाखेरि जनताले मतदान गरेका हुन् भने सत्ता पक्षकोहरूको पनि प्रश्न हुन्छ, त्यो प्रश्न पनि सोध्न पाउनुपर्छ, त्यसको जवाब पनि प्रधानमन्त्रीले दिनुपर्छ। प्रतिपक्षमा भएकाहरूले प्रश्न गरेको त झन् सरकारले जवाब दिनैपर्छ। तर अहिले सरकार मौन छ र सदन पनि के छ, स्तब्ध छ। अब यहाँ कुरा के पनि आएको छ भने अब नयाँ सदनबाट संसद भवन नयाँ बन्दैछ, त्यो भवनबाट चाहिँ बालेन शाह बोल्ने, उद्घाटन त्यहीँबाट गर्ने भनेर स्वर्णिम वाग्लेले पनि भन्छन्। अब ठिक छ, अर्थमन्त्रीले जे भने पनि एउटा बालेन शाह प्रधानमन्त्रीले खेताला लगाइरहन्छन् क्या, उसको पक्षबाट बोल्ने खेताला लगाउँछ। अनि खेताला लगाउँदा पनि ढङ्गले लगाउँदैन। उनी बोल्नु नसक्नुको पछाडि प्रधानमन्त्रीले जवाबदेही हुनु नसक्नु, उनले जवाब दिन नसक्नु, बोल्नु नसक्नुको पछाडि बालेन शाहको बोली आउँदैन कि लाटो छ कि, या त उनी बिरामी छन् कि उनी कस्ता अवस्था, उनको चेतनाले काम गर्छ कि गर्दैन त्यो हुनु पर्यो होला। उनी अशक्त भएको अवस्थामा, उनले नसक्ने अवस्थामा के अरे मिटिङमा अथवा त्यो प्रतिनिधि सभाको बैठकमा नआउने होला, त्यहाँ उनले बोल्न सकेको खण्डमा अर्को बोलिदिने होला। तर यहाँ त के देखियो, प्रधानमन्त्री आफ्नो तालमा छ अनि यतापट्टि अरू चाहिँ खेतालाहरूले चाहिँ बोलिदिनु पर्ने छ क्या। यो परिस्थिति छ। बालेन शाहले भत्काएको भत्काएकै गर्ने, रविले त्यसलाई बनाएको बनाइ गर्ने, कतिन्जेलसम्म यस्तो हुन्छ क्या। अनि कतिन्जेलसम्म रविको धैर्यताले थाम्ने? रवि जस्तो मान्छे, खासमा रवि प्रधानमन्त्री बन्नु पर्थ्यो। अब रविजी प्रधानमन्त्री बन्नु भएन, ठिक छ, बालेन शाह प्रधानमन्त्री बने पनि कमसेकम एटलिस्ट प्रतिनिधि सभाको बैठकमा उठेर अलिकति आइदिएर अलिकति जवाबदेही भइदिएको थियो भने पनि हुन्थ्यो क्या। अब हर्क साम्पाङलाई कति बोलेको, तैँले कति गरेको, यो पागल, यो बौला ढुङ्गे भनेर तपाईँले भन्नुहुन्छ, विरोध गर्नुहुन्छ, ठिक छ त। प्रतिपक्ष बोल्यो, अत्यधिक बोल्यो, सुन्नै नसक्ने गरी बोल्यो, उनले साह्रै झिझो लायो भनेदेखि त्यो सत्ता पक्षमा दम हुनु पर्दैन, एकै तालमा चुपचाप लगाइदिनु पर्छ नि त। त्यो चाहिँ कसरी चुपचाप सत्ता पक्षले गर्नु सक्ने दम छ भने, हिम्मत छ भने सत्ता पक्षले चुपचाप लगाइदिनुको लागि के गर्नुपर्छ भन्दा प्रधानमन्त्री सिधा बैठकमा आउने, सिधा जवाब दिने, हर्क साम्पाङ चुप लागिहाल्छ त, बोल्दै बोल्दैन त्यहाँदेखि। उनले भनेको जवाबदेही हुनु पर्यो भने क्या। अब फेरि जनता, नेपाली जनताले चाहेको चाहिँ कस्तो अरे, दक्षिण भारतमा विजय थलापति नायकले कस्तो राम्रो जनतालाई सम्बोधन गरेका छन्, कस्तो राम्रो जवाबदेही भएर उनले चाहिँ बोलेका छन्। प्रतिपक्षमा रहेको एकैजना मात्रै भए पनि उनको कुरा रेकर्ड रहनेछ, उनको कुरा सुनिनेछ, उनको कुरालाई प्राथमिकता दिइनेछ भनेर प्राथमिकता दिन्छ त्यहाँ चाहिँ। यहाँ चाहिँ हेपेको छ, हेपेको छ। यता सभामुख पनि त्यस्तै छ, प्रतिपक्षलाई हेप्ने, एउटा सभामुख त सभाको प्रतिनिधि हुनुपर्ने, यता सत्तापक्षकै जस्तो ढाल भएर उभिए, आफ्नै पार्टीको रक्षा गरेर उभिएको छ अनि हर्क साम्पाङलाई बौला भन्ने। त्यस कारण के बुझ्नुपर्छ भने सरकार चुकेकै हो, सरकार काहीँ न काहीँ चुकेको छ, सरकारले काहीँ न काहीँ जनतालाई गुमराहमा राखेको छ र यो सरकार नेपाल सरकार होइन, यो विदेशीको सरकार भन्ने गन्ध आइरहेको छ क्या। यो गन्ध, यो हर्क साम्पाङले बोलेका कुरा, हर्क साम्पाङ यदि गलत हो भने चुप लगाइदिनु नि त। तर चुप लगाइन्छ कसरी? आइन्दादेखि यस्तो हरकत गर्यो भने निलम्बन हानिदिन्छौँ भन्छ। कस्तो खालको एउटा डरपोक क्या, कस्तो खालको एउटा चेतना भएको व्यक्तिहरू सरकारमा पुगेको छ। अनट्रेन्ड भनेको साँच्चै अनट्रेन्डै हुँदो रहेछ क्या, अयोग्य मान्छेहरू। हुन त योग्यता के नै होला र, त्यो यसो सोसल मिडियामा कराएको बाहेक अरू त्यस्तो केही पनि छैन। त्यसकारण ठिक छ, बालेनले नयाँ सदनबाट अब सम्बोधन गर्ने होला, जेसुकै गरून्, तर देश बन्न पर्यो। र अहिले एउटा सदनमा उठेका प्रत्येक प्रश्नको जवाब, जस्तो सदनमा बाँदरको कुरा आइराखेको छ, बाँदर नियन्त्रण गर्नु पर्यो भनेको छ। नियन्त्रण गर्नलाई महावीर पुनले पनि अब असम्भव छ, त्यसलाई कुनै पनि औजारहरू बनाउन सकिएन, बनाएका औजारहरू पनि उनले 2-4 दिनमा चिन्छन्, त्यसलाई टेर्दै टेर्दैन भनेको अवस्थामा बाँदर नियन्त्रण गर्नुको लागि निर्णय गर्नु नसक्ने सरकार क्या, बाँदरसम्म नियन्त्रण गर्नु सक्दैन रहेछ यो सरकारले भन्ने कुरा पुष्टि गरिरहेको अवस्था छ। अनि प्रतिपक्षलाई अझै त्यो होइन, ए तिमीहरू 3 सिटे 5 सिटे के भन्दै हेपेर त्यो प्रतिपक्ष, फेरि प्रतिपक्षहरू पनि यस्तो छ, राप्रपा पनि छ, नेपाली कङ्ग्रेस छ, एमाले छ, नेपाल कम्युनिस्ट पार्टी, यिनीहरू छन् त कोही बोल्दैन फेरि। अनि फेरि यता हर्क साम्पाङ चाहिँ धेरै बोल्छन् कि भनेको यिनी बोलिरहन्छन्, यिनी चुप लाग्दैनन्। त्यसकारण यदि यो सरकारमा मेरो आग्रह छ, दम छ भने हर्क साम्पाङको मुख चुप गराइदेऊ, प्रधानमन्त्री उपस्थित हुने बैठकमा जवाब दिने सक्यो, यिनका मुख ताला लाग्छन्। होइन भने हर्क साम्पाङ जतिको मान्छे यदि देशमा प्रधानमन्त्री भएको थियो भने केही हुन्थ्यो भन्ने खालको आशा जनताले गर्न पाउँछ। र अब 84 लाग्दैछ, अब के भन्दै भोट माग्ने हो, चुनाव नजिक आयो होइन। अब हिजो सुकुम्बासीको नाममा भोट मागियो, सुकुम्बासीहरूलाई धनी पूर्जा दिने दुनियाँ भनेर चाहिँ भोट मागेर आज सुकुम्बासी खेद्ने कामहरू भयो। अब हिजो सुकुम्बासी खेदियो, अब सुकुम्बासीले खेद्न थाले, जहाँ जहाँ जान्छन् जनताले हिजो घन्टी बजाउँदै घन्टी टिनिनी भन्दै स्वागत गर्थे भने अब त्यही जनताले ढुङ्गा हान्दै खेद्न थाले। अब सांसदहरू अब घन्टी भन्ने बित्तिकै मान्छेलाई एलर्जी हुन थाल्यो, अब घन्टीका नेताहरूलाई ढुङ्गा मुढा गर्न थाले भनेको अब 84मा के गर्ने, यो परिस्थिति सिर्जना भएको छ। त्यसकारण अब हिजो सुकुम्बासी रोएको देखियो, अब घन्टीका मान्छे रोएको देखिनेछ। किनभने एक माघले जाडो जाँदैन भने जस्तै अहिले सरकारमा पुगे भन्दैमा अब यो 5 वर्ष चाहिँ हामीले जितिहाल्यौँ भन्दा ढुक्क नभए हुन्छ, अब अर्को पनि 5 वर्ष फेरि गर्नुपर्छ, अर्को पनि चुनाव आउँछ। त्यस कारणले जनता निराश छन्, जनता आक्रोशित छन्, जनताले रिस पालेर बसेका छन्। त्यो रिसको आगोमा को को पर्ने अब थाहा छैन। तर अब 84 लाग्यो, चुनाव आउँदैछ, अहिले नै नेताहरू सुध्रिनु पर्यो। र अहिले जे जति काम अहिले बालेन सरकारले गरेका गर्नु खोजेका कामहरू राम्रै छ, ठिक छ। एउटा कर्मचारी तन्त्र सुधार गर्ने भनेको छ, एब्सोल्युटली सुधार गर्नुपर्छ, तर खोइ सुधार भएको त? अहिले पनि त 1 घन्टामा हुने काम एक दिन लागेकै छ, लाइन त्यस्तै लागेको छ, सिस्टम छैन क्या। पहिला पूर्व तयारी, वैकल्पिक तयारी गरेर सबै कुरा सिस्टम मिलाएर अब यताबाट चाहिँ अब सिफ्ट यसरी हुन सकिन्छ भन्ने कुरा मिलाएर गरेको थियो भने पो एउटा कुरा हुन्छ त। अब 24 घन्टामा लाइसेन्स दिने भनेको छ, सोसल मिडियामा सामाजिक सञ्जालमा चाहिँ वाह वाह छ, तर फिल्डमा छैन, यथार्थमा छैन। त्यस कारणले गर्दाखेरि जे बोलिएको छ, जे कुरो बाहिर देखाइएको छ त्यो कुरो खासमा छैन क्या। त्यस कारणले गर्दाखेरि बालेन शाहलाई जस्तो आशाको हिजो पनि चुपचाप रह्यो, अब यो मान्छे प्रधानमन्त्री अब चिट्ठा लागेर भए के भए, अब सदाको लागि चुपचाप जनताले गराउनेवाला छ। त्यस कारणले अहिले नै सोचिनुपर्छ। अहिले प्रतिपक्ष हर्क साम्पाङ मात्रै होइन, आफ्नै सत्तापक्षका अमरेश कुमार पनि कराइराखेका छन्। उनलाई अब घन्टीका समर्थकहरूले गाडिसके, गाली गरेर तथनाम भनेर बदनाम गरेर गाड्ने कामहरू गरिरहेछ। यस्ता हरकतहरू बन्द गर्नुपर्छ समर्थकहरूबाट पनि। त्यसकारण हर्क साम्पाङले जे बोलेका छन्, प्रतिपक्ष हुन्, सदन प्रतिपक्षहरूको, उनले जवाब खोजेका छन्, प्रधानमन्त्रीले जवाब दिनुपर्छ। दम छ भने सरकारले हर्क साम्पाङलाई जवाब दिएर बन्द गरिदिए हुन्छ। बालेन शाहले सदनमा आएर बोलेर बन्द गरिदिनु, मुखमा टेपै लगाइदिनु क्या, भइहाल्यो त।